ल नमस्कार सबैजनालाई। आज चाहिँ म यता हाम्रो यो जामाली कर्व भन्छ सेतो मच्छिन्द्रनाथ दर्शन गर्न लागि जाँदैछु। अनि यहाँबाट जानुपर्छ। यहाँ चाहिँ यताबाट गयो भने न्यु रोड हो, अनि यताबाट अहिले तिहारको त्यो भएको कारणले हेर्नु न यहाँ कस्तो भिडभाड छ। नानीहरूले टोपी बेच्दै रहेछ। भोलि चाहिँ भाइटिका रहेछ नि त, त्यही कारण हेर्नु यस्तो भिडभाड छ यहाँ न्यु रोड आसानभित्र। भोलि ढाका टोपी के अरे दिदीबहिनीले दाईलाई ढाका टोपी दिनुपर्छ नि त, त्यही कारण ढाका टोपी। अनि यो तिहारको टिकाहरू, यहाँ मसलाहरू, यहाँ ढाका टोपी। नमस्कार दर्शकबिनहरू, आज चाहिँ म यहाँ हाम्रो के भन्छ अब टिबेटनबाट जामाली कर्बो भन्छ, नेपालीबाट चाहिँ मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ भन्छ। यसको चाहिँ अब स्वभाव चेनेसीको हो, चेनेसीको रूप हो, आर्य अवलोकितेश्वरको रूप। यहाँ हाम्रो के भन्छ आसान यो यहाँ चाहिँ अब हामी दर्शन गर्न सकिन्छ। उहाँको अब मूर्ति भनौँ न यहाँ रहेको छ। आज तपाईँहरूलाई उहाँको बारेमा इतिहास पनि बताउनेछु। अनि यो लोकेसन चाहिँ यताबाट चाहिँ आसान चोकबाट आयो भने यताबाट चाहिँ न्यु रोड है, ठ्याक्कै यो बिचमा यो चाहिँ मच्छिन्द्र क्लब है। ठ्याक्कै यो ठाउँको नाम चाहिँ मच्छिन्द्र क्लब हो दिदी?
हजुर हजुर।
मच्छिन्द्र क्लब। अनि यहाँ मच्छिन्द्रनाथ होइन, सेतो मच्छिन्द्रनाथ। अनि तपाईँहरूलाई दर्शन गराउँछु।
फोटो खिच्ने भनेको।
ठ्याक्कै यहाँबाट भित्र जानुपर्छ। तपाईँले यहाँबाट दर्शन पाउन सकिन्छ है। उहाँहरू चाहिँ अब चेरेसीको हो, साक्षात् आर्य अवलोकितेश्वर हो। उहाँहरूको अब 5जना दाजुभाइ तपाईँहरूलाई थाहा छ नि त। गोदावरीमा चन्दन नागसार भन्ने रुखबाट चाहिँ स्वयं उत्पन्न भएको है। अब त्यसको इतिहास धेरै लामो छ, अहिले म तपाईँहरूलाई जानकारी दिउँला। अनि त्यो मध्ये अब दुईवटा चाहिँ उता पाटनमा छ है, रातो मच्छिन्द्रनाथ र अनि मिननाथ। अनि यहाँ चाहिँ अब हाम्रो सेतो मच्छिन्द्रनाथ रहेको छ। अहिले जुन यो सेतो एउटा आकार देख्छ त्यो चाहिँ बाहिरबाट मुकुट लगाएको हो भन्छ है। किन भन्दा अब नेपालमा पहिला धेरै युद्धहरू हुने बेलामा अब लोकेश्वरको मूर्तिमा चाहिँ असर गर्न सक्छ भनेर उहाँहरूले चाहिँ त्यस्तो लगाएर चाहिँ सुरक्षित राख्नुभएको हो भन्दो रहेछ है। तपाईँलाई अब मिननाथ र त्यो पनि तपाईँलाई सुरक्षित राखेको देखिन्छ। अनि उहाँहरू अब कसैले 5जना भन्छ, कसैले 4जना भन्छ है, कुम्छे ङा भन्छ, कसैले कुम्छे सी भन्छ। अनि एउटा चाहिँ अब किरुङको जो भन्छ नि, किरुङको लोकेश्वर, उहाँ चाहिँ अब साक्षात् पहिला हात यस्तो थियो अरे, पछि 16 कर्ममा दर्शन गर्न जाने बेलामा हात यस्तो गर्नुभएको भन्छ है। अहिले दलाई लामासँग हुनुहुन्छ उहाँ चाहिँ। अनि मान्छेले मान्छे बोलेको जस्तो बोल्छ भन्छ है, त्यस्तो खालको अब साक्षात् लोकेश्वर नै हो उहाँहरू। अनि अब उहाँहरूको जन्म चाहिँ अहिले हाम्रो यो गोदावरीको नौधारामा है, नौधारामा चाहिँ एउटा चन्दनको रुख छ, त्यहाँबाट चाहिँ उहाँहरू उत्पन्न भएको भन्छ। अनि एउटा यहाँ हुनुहुन्छ र दुईवटा चाहिँ उता पाटनमा है, मिननाथ र अनि रातो मच्छिन्द्रनाथ अनि सेतो मच्छिन्द्रनाथ। एउटा चाहिँ अनि त्यो पहिला चाहिँ अब हाम्रो चौबारको डाँडामा थियो अरे, पछि नेवारहरूले जात्रा गर्ने बेलामा चाहिँ अनि रथ तान्ने बेलामा चाहिँ नखु खोलामा चाहिँ रथ अड्केर 3 दिन त्यहाँ अड्केको बेलामा चाहिँ त्यहाँबाट मूर्ति हराएर चाहिँ अनि केरुङमा पुगेको हो भन्छ है। अनि अहिले चाहिँ त्यो केरुङबाट अब धेरै वर्ष अगाडि पनि दलाई लामाले चढाइसकेको रहेछ। अहिले दलाई लामासँग हुनुहुन्छ। तपाईँहरूलाई म यहाँ दर्शन गराउँछु। जो के माको गोदावरी जोसान कि उलागि थुचे चाहिँ ठुला चेले सेला छ। ओम माने पेमे ओम माने पेमे ओम माने पेमे ओम माने पेमे। बत्ती पाउँछ उताबाट है। यहाँको इतिहास अलिक बताउन सक्ने कोही छ? बुढापाकाहरू कोही छैन? ए यो गोदावरीको त्यही नौधारामा जन्मिनु भएको उहाँहरू होइन दाजुभाइ, चारजना है। अनि उहाँहरू चाहिँ अब के भन्छ कनकमुनि बुद्ध होला सायद।
कनकमुनि बुद्ध भनेको त्यो
कनकमुनि अगाडि ककुचन्द अगाडि हो
होइन, कनकमुनि बुद्ध भनेको त्यो हो होइन, त्यो भयो।
होइन? त्यो त थाहा छ। कुन बुद्ध अगाडि आउनुभएको? कनकमुनि बुद्ध चाहिँ नागलोकमा चाहिँ धर्मदेशना गर्न जाँदाखेरि चाहिँ नागहरूले एउटा फुल चढायो अरे कि चन्दन नागसारको। त्यो फुल चाहिँ उहाँले मनुष्य लोकमा ल्याएर चाहिँ रोप्नु भयो अरे कि गोदावरीमा। अनि कनकमुनि बुद्ध पाल्ने बेलामा चाहिँ त्यो बिरुवा भयो अरे कि। अनि गौतम बुद्ध पाल्ने बेलामा चाहिँ रुख भएर अनि ढलेर माटो मुनि पुरेको रहेछ नि त। अनि त्यसपछि चाहिँ अब त्यहाँको गाईहरू, गाई चराउने मान्छेहरूको चाहिँ अब सधैँ दुध हराउँदाखेरि चाहिँ यस्तो लेखेको छ। अनि गाई दुध हराउँदाखेरि चाहिँ त्यहाँबाट कहाँ फाल्दो रहेछ गाईको दुध भनेर हेर्न जाने बेलामा चाहिँ अनि सबै गाईले चाहिँ एक ठाउँमा दुध फालिरहेको अरे कि। त्यो माटो खन्ने बेलामा चाहिँ अब त्यो रुख निस्क्यो, रुख काट्ने बेलामा चाहिँ बिस्तारै काट बिस्तारै काट भनेर त्यो काट्ने बेलामा चाहिँ चारजना दाजुभाइ मच्छिन्द्रनाथहरू निस्केको भन्दो रहेछ नि त। एउटा उहाँ भयो होइन, अनि एउटा रातो मच्छिन्द्र, एउटा मिननाथ, अब साक्षात् लोकेश्वर नै हो, हो उहाँ अवतार हो नि त।
दाजुभाइ त होइन, अवतार हो त्यो। अब लोकेश्वर अवतार हो, त्यही त चारजना लोकेश्वर अवतार भयो, दाजुभाइ भन्न मिलेन।
अनि त्यसपछि एउटा चाहिँ मिननाथ हो भन्छ।
मिननाथ होइन,
चोपारको त त्यो आदिनाथ होइन, आदिनाथ त पछि आएको भन्छ त।
आदिनाथ होइन, एउटै।
त्यहाँको त हराएर उता केरुङमा पुगेछ नि त, केरुङमा पुगेको भन्दछ नि, केरुङमा पुगेको। त्यसपछि अहिले त दलाई लामासँग हुनुहुन्छ उहाँ चाहिँ, यस्तो भन्दो रहेछ। अनि राजा अंशु वर्माको पालामा हो। अब राजा अंशु वर्माले सौजन गोम्पो त अब आफ्नो छोरी ब्रिकुटी दिनुभयो नि त। अनि सौजन गोम्पोको इच्छा चाहिँ के थियो भन्दाखेरि उहाँको इष्टदेव चाहिँ आर्य अवलोकितेश्वर हो नि त। उहाँको मूर्ति स्थापना गर्ने बेलामा चाहिँ कहीँबाट नपाएपछि उहाँकै एउटा रूपबाट एउटा बिच्छुको उत्पन्न भयो कि, गेलोङ आगरमाथि शिला भन्छ। त्यो बिच्छु चाहिँ पाँचवटा प्रकाशसहित नेपालतर्फ आएर चाहिँ त्यो गोदावरीपट्टि चाहिँ प्रकाशसहित आएर त्यहाँ विलिन भएको कुरा रहेछ कि, त्यस्तो कुरा रहेछ
हाम्रोमा त गोदावरीमा त के पनि त्यस्तो छैन, त्यहाँ
छैन। अनि यहाँ त्यो लोकेश्वरको छेउमा सानो सानो दुईवटा तारा पनि छ है, त्यसको इतिहास चाहिँ के थाहा छ?
छ। त्यसको इतिहास पनि खासै हामीलाई थाहा हुँदैन कुराहरू।
बुढा बाजेलाई थाहा छ कि थाहा छैन है? ए यो बाहिरबाट लगाएको त मुकुट है, खास लोकेश्वर त भित्र छ नि होइन, मेन यो हो। ए हाम्रो शास्त्रमा त फेरि युद्धहरू लडाइँ हुँदाखेरि त्यो चोट लाग्न सक्छ भनेर बाहिरबाट मुकुट लगाइदिएको भन्ने रहेछ त होइन? ए जस हाम्रो टिबेटनमा चाहिँ त्यस्तो लेखेको रहेछ कि। कहिलेबाट चाहिँ यहाँ स्थापना भएको होला?
धेरै वर्ष अगाडिको हो, अब ठ्याक्कै यति साल हुने त थाहा भएन, तर धेरै वर्ष।
एकचोटि यहाँ यो मच्छिन्द्रनाथले वस्त्र लाउँछ नि, रङ रोगन गर्छ नि, कहिले हो त्यो?
त्यो पुस महिनामा अब आउनु लाग्यो।
पुस महिना अब आउनुलाई है। ठ्याक्कै कुन दिन हो?
पुसको रङ प्याउरा होगा, त्यो पुस महिनाको अष्टमीको दिन हो।
पुसको अष्टमी। अहिले के हो यो महिना?
अब 2 महिना, अब यो 1 महिना भयो होइन,
वैशाख जेठ असार साउन भदौ असोज, अहिले असोज, कार्तिक मङ्सिर, ओ पुस,
यो कार्तिक 1 महिना भयो होइन। अब आजको पालो फेऱ्यो 1 महिनाबाट, अर्को 1 महिनाबाट 2 महिना।
2 महिना एक हप्ता बाँकी छ है। त्यो दिनमा चाहिँ सानो दुईवटा तारा पनि निकाल्छ नि होइन, त्यो तारा पनि धेरै पुरानो होला। ए सँगैसँगै है।
हाले मटे, हाले मटे।
के इतिहास छ त्यो ताराको? छैन है। ल यहाँको इतिहास के लेखक पाउँछ? किताबमा लेखेको पाउँदैन होला।
हाले मटे ढ्याला हाल्छ।
ए कोही बोल्न सक्ने कोही छैन उतातिर त? अब उता 3वटा तारा छ नि आसामभित्र, त्यहाँ त त्यहाँको मान्छेले भन्दो रहेछ। इटुम्बारमा त उहाँले बोल्दो रहेछ।
तपाईँ यहाँ चाहिँ पाउने हो भने तपाईँ उता बुक स्टोरमा जानु, यो जमलको बुक स्टोरमा जानु, त्यहाँ पाउनुहुन्छ। हजुरलाई केही चाहियो भने नेवारी सप छ त्यहाँ, त्यहाँ जानु पाउँछ त्यहाँ।
नेपालीमा लेखेको पाउँछ? ए जमलको कान्तिपथ बुक स्टोरमा।
हजुरलाई त्यो त्यहाँबाट चाहिँ भनिन्छ यस्तो जमलमा कान्तिपथ। तपाईँ यहाँबाट जाँदाखेरि त्यो हल हुन्छ नि, हलको साइडमा होइन, लेफ्ट साइडमा पर्छ
ओ ए ल ल thank you. ल अब एउटा बत्ती चढाउँछु ल, thank you.
त्यहीँ हो।
Ram याम गाम होम जम्बा। ल त्यहाँ म एकछिन चढाएर ल्याउँछु।
नाला र
सने चौचौ सङ्गीत जान्छु समी सिंहम नमजे मुयो सुन्द थोङ स अम्बेन्जा आलु के पुजा मेगा सब छ।
ཡོང ཡེབ ཛི རི ཇི གོ མོ ར ཙང ཇར ཛི ཇི མར ཁུ ལེ ཀ ཏམ ཆ ནང སལ འགྲོ མི དབང ཆ དེ ཁ ཏ ལམ ཛ ཛ ལ ཅམ ཡ ནི ཡ སོ ཡེ ཤེས ཅན ལ ས ལི མེ ང ཡང ད སོ ཁ ཉམ ས ཇི ཐམས ཅད མ རེ སྒྲིབ ཉི མ བ ར ནི ཡང ད ཆ ཆ ཆ ས པ ར ན ས མ ཡ ཕ མ སེམས ཅན དང དེ ངན འགྲོ དང ཏག ཏོང བྱང ཆུབ སེམས དཔའ གང དག ས བཅུ པ དེ དག ཀུན གྱི སྨོན ལམ འགྲུབ པར ཤོག། དཔལ ལྡན བླ མའི སྐུ ཚེ བརྟན པ དང མཁའ མཉམ ཡོན ལ དེ བདག ཅག མ ལུས ཚོགས བསགས སྒྲིབ མྱུར དུ བཟང ངན ས ལ སྐྱེ ཞིང སྐྱེ བ དང ནི ཐམས ཅད རིགས བཟང ལོ སོ ང རྒྱལ གྱི སྙིང རྗེ ཆེ ཆེ བླ མ ལ དཔལ ལྡན བླ མའི དམ ཚིག ལ གནས ཤོག། བསྟན པ འཇིག རྟེན ཁམས སུ བྱོན པ དང བསྟན པ ཉི འོད ཅན བསྟན འཛིན བུ ལུ དག ཞིང རྒྱས པ བསྟན པ ཡུན རིང གནས པའི བཀྲ ཤིས ཤོག། བསོད ནམས སྟོབས ཆེན དགེ བ འདི ཡིས ཐམས ཅད ནམ ཡང འཁོར ལོའི ཚེ དུ སེམས བར ཆད ཞི ནས དགྲ བྱེད པ བསམ པ ཆོས བཞིན འགྲུབ པའི བཀྲ ཤིས། བསོད ནམས འདི ཡིས ཐམས ཅད གཟིགས པ ཉིད ཐོབ ནས ཉེས པའི དགྲ རྣམས སྐྱེ རྒ ན སྲིད པའི མཚོ ལས འགྲོ རྣམས སྒྲོལ བར བྱང ཆུབ སེམས མཆོག རིན པོ ཆེ མ སྐྱེས པ རྣམས ཀྱི ཡུལ ཞིང སྐྱེ བ ཉིད། ངོ ནི གོང དུ འཕེལ བར ཤོག། ཇོ སྐྱོང གི མ ལུས ཀུན ཏུ བ སངས རྒྱས ཀྱི དབུ ལ གི ཐུགས རྗེ ཆེ། སྤྱན རས གཟིགས ལ ཕྱག འཚལ ལོ། ཕྱག སྟོང འཁོར ལོས སྒྱུར བའི རྒྱལ པོ དང སྤྱན སྟོང བ སེང གེ བཟང པོ གང ལ མ འདི ལ འདིར བསྟན པ བཙུན པ སྤྱན རས གཟིགས ལ ཕྱག འཚལ། ཨོཾ མ ཎི པདྨེ ཧཱུྃ། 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 ན མ ར ཡ ན མ ཨ ར ཡ ན ས ག ར བེ ར ཏ དམ ཏ ར ཏ ར དི རི དི དུ དུ རི ཨི ཏི ཨུ ཏི ཙལ ཙལ པ ཙལ པ ཙ ཀུ སུ མེ ཀུ སུ མ ཧ རི ཨི ལི མི ལི ཙི ཙི ལྷོ མ ན ཡ སོ། ཨོཾ མ ཎི པདྨེ ཧཱུྃ། མ ཎི མ ཎི ཕ མ སེམས ཅན འདི དང འདི གི འདི ཉིད ནི ཐོག མཐའ ཐོག བ ཅན སོ། འདི དག ཀུན གྱི སྨོན ལམ འགྲུབ པར ཤོག། དགེ བ འདི ཡིས མྱུར དུ སྤྱན རས གཟིགས དབང འགྲུབ གྱུར ནས འགྲོ བ གཅིག ལ འདི ས ལ། འགྲོ ཀུན རྣམ དག ཞིང དུ སྤྱོད པར ཤོག། ཕྱག འཚལ བ དང མཆོད པ དང རྗེས སུ ཡི རང བསྐུལ ཞིང གསོལ བ ཡི། དགེ བ ཅུང ཟད བདག གིས ཅི བསགས པ། ཐམས ཅད བདག གིས རྗེས སུ ཡི རང ངོ། ས གཞི སྤོས ཀྱིས བྱུགས ཤིང མེ ཏོག རི རབ གླིང བཞི ཉི ཟླས བརྒྱན པ དེ སངས རྒྱས ཆོས དང མི ལྡན པ། ཕུལ བ ཡིས འགྲོ ཀུན རྣམ དག ཞིང དུ སྤྱོད པར ཤོག། ཏྲམ གུ རུ རཏྣ མཎྜལ བུཛྷ མི ཀ ས མུ དྲ ས ར ས 무슨 뜻인가 보다 보다 스브르 시
ल
अब आफ्नो आफ्नो बत्ती लगेर जाने होला। अनि यो तीर्थको बारेमा चाहिँ अब शास्त्रमा के लेखेको छ म तपाईँहरूलाई व्याख्या गर्दैछु यहाँ है, टिबेटनबाट। नेदिन गोदावरी लोचोक न्याडम दु नौधारा। अब गोदावरीबाट नौधारा भन्ने एउटा नौधारा छ है, तपाईँहरूले दर्शन गर्न सकिन्छ। गोदावरीको नौधारामा चाहिँ सानो जङ्गल पहिला चाहिँ अनि सिंह नाक्सल छेम्पो हो सचन्दन दोङबोले जो छेङ्गा ठुङ भन्ने ख्यापा छु त्यहाँ चाहिँ उहिले चाहिँ अनि चन्दनको रुखबाट चाहिँ अनि लोकेश्वर पाँचजना दाजुभाइ चाहिँ जन्मेको हो भन्नुभएको छ है। ङर बल्बो ग्याल्बो गोछे बोगेल सोन्जेङ गम्बो ल याङ खे नाङबा साङ्गी गिला लाखाङ ग्याजा गेदु डुल्निङ दाङ गोर्खाले जेबे साङ्गी कुसुक ग्याजा सेङ गेजु ठिमचे सुङ सुबे बे सोन्जेङ गम्बो ङा यिदम सिक स्याङबर जागो चेदेन डुल्निङले डुबे राङजुङ चेन्डेसी राङ्गी यिदम हिन चिर खोरवा जिक। अब अघि मैले भनेको छु राजा अंशुवर्माले चाहिँ तिब्बतको राजा सोन्जेङ गम्बोलाई चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँले चाहिँ अब बुद्ध धर्म प्रकाश के भन्छ प्रचार प्रसारको लागि चाहिँ अनि बुद्धको गुम्बा विहारहरू बनाऊ होइन, 108वटा गुम्बाहरू बनाऊ, त्यहाँ चाहिँ अनि चन्दन नागसारबाट भनेको चाहिँ अनि बुद्धको के भन्छ प्रतिबिम्ब बुद्धको कायाहरू चाहिँ स्थापना गर भन्नुभएको रहेछ। अनि 10 कुशल कर्मको चाहिँ नियम कानुन चाहिँ राख भन्नुभएको रहेछ है। हो। अनि त्यसपछि अनि राजा सोन्जन गम्बोले के भन्नुभयो भन्दाखेरि ङा यिदम सिक स्याङ मेरो एउटा इष्टदेव चाहिँ स्थापना गर्नुपर्ने हो, तर त्यो स्थापना चाहिँ के बाट चन्दन नागसारबाट चाहिँ स्थापना गर्नुपर्छ भनेर चाहिँ अनि भन्नुभयो अरे है। अनि त्यसपछि चाहिँ के भयो भने घटनाक्रममा चाहिँ अनि राजा के भन्छ बुद्ध ककुचन्द खोरवाजिक लुयुलने छोतेम्बे चाहिँ खर्सा पानी च्यान्देन ढुल्की निङबो मेन्दोक चिक फुल्स। अनि के भन्छ ककुचन्द बुद्ध चाहिँ नागलोकमा गएर धर्मदेशना गर्ने बेलामा चाहिँ अनि एउटा चन्दन नागसारको चाहिँ एउटा फुल चाहिँ चढाउनु भएछ। त्यसले निगु के भए सेरदुप दिउँसो लोत। त्यसपछि उहाँले त्यो अब रोप्नु भयो नि त। अनि त्यसपछि कनक मुनि बुद्धको समयमा चाहिँ अनि बिरुवा भएर उम्रेर चाहिँ अनि हाँगाहरू पनि ठुलो फैलियो अरे। होसुङ दिउँसो काश्यप बुद्धको बेलामा चाहिँ फुल फुल्यो अरे त्यो रुखमा है। अनि सङ्घीय शाखा तुबे दिउँसो ठेबु मेम्बा हिन्स अब तथागत गौतम बुद्ध पाल्नु हुँदाखेरि चाहिँ आगमन हुने बेलामा चाहिँ अनि फल फलेको थियो त्यो रुखमा है। त्यो सङ्घीय न्याङ्गेले दिने दोङ गेल्ने झेमर हुनुभयो। त्यसपछि बुद्ध परिनिर्वाण हुनुभएपछि त्यो रुख पनि ढलेर अनि माटोभित्र पुरिएको रहेछ।
दे तब मिङे बे डुलसिक टुल्पासिक ताङको। त्यसपछि माटोभित्र पुरेपछि सोङ्चेन गोम्पो राजाले चाहिँ अब आफ्नो इष्टदेव चन्दन नागसारको चन्दन अब नागसार नाम गरेर चन्दनको रुखबाट बनेको एउटा इष्टदेव चाहेपछि त्यो मूर्ति चाहेपछि त्यो नपाएपछि उहाँले चाहिँ अनि आफ्नै प्रकाशद्वारा निर्मित होइन गेलोङ एउटा भिक्षु आकारमा शिला भन्ने भिक्षु चाहिँ अनि सोङ्चेन गोम्पोको यो के भन्छ चिचुक भन्छ है हाम्रो यो शिरको माथिबाट चाहिँ अनि त्यहाँबाट चाहिँ विभिन्न प्रकाशसहित त्यहाँबाट चाहिँ राजाको इच्छा कामना झ्याल्पो छेम्पो घोम्पा दगी डुबो राजाको कामना म पुरा गर्छु भनेर त्यहाँबाट चाहिँ अनि 5वटा प्रकाशसहित काठमाडौँबाट आएको कुरा रहेछ है हो। अनि त्यसपछि त्यहाँ ठुलो जङ्गल थियो गोदावरीमा। अनि त्यहाँबाट अब त्यसपछि राजा सोङ्चेन गोम्पोले चाहिँ उसको इच्छा कामना अनुसार चाहिँ अनि त्यहाँ एउटा चन्दनको ठुलो रुख भएको त्यहाँ चाहिँ 5जना चेन्रेसिक लोकेश्वर दाजुभाइ भएको चाहिँ उहाँले ज्ञान चक्षुद्वारा देख्नुभयो रहेछ है। अनि त्यसपछि त्यो समयमा चाहिँ अनि भैँसी चराउने एउटा मान्छेले चाहिँ अनि सधैँ भैँसीहरू चाहिँ दुध खाली आउने अरे कि फर्केर। अनि त्यसपछि एक दिन चाहिँ अब एक दिन यो उसको गाई भैँसीहरू चाहिँ लखार्दै लखार्दै के गर्दो रहेछ, दुध कहाँ फाल्दो रहेछ हेर्नु जाने बेलामा अनि त्यहाँ गाई भैँसीहरू सबै घुमेर दुध त्यहाँ छरेको चाहिँ देखेछ। देखेपछि त्यहाँबाट अनि त्यसपछि अब यहाँ भन्नुको छ अब जुन सोङ्चेन गोम्पोले पठाउनु भयो नि जुन भिक्षु एउटा निर्मित आकारमा शिला भन्ने भिक्षु त्यसले चाहिँ अनि त्यो थाहा पाएपछि अनि त्यहाँबाट चन्दनको रुख काट्ने बेलामा अनि 5 दिशामा चाहिँ प्रकाश आयो अरे हो। त्यहाँबाट बिस्तारै काट्नुहोस् बिस्तारै काट्नुहोस् भन्ने आवाज पनि आयो अरे। अनि त्यसपछि पहिलो चाहिँ झो, पहिलो झो भन्छ नि, पहिलो चेन्रेसिक चाहिँ अनि अलिक किरोङ भन्छ, किरोङ अब नेपाल र चाइनाको सिमाना किरोङमा चाहिँ पाल्नुभएको भन्दो रहेछ है। अब यहाँ नेपालीहरूले भनेअनुसार चाहिँ अब पहिला के भन्छ जो वाती साङ्पो चाहिँ अब हाम्रो चोबारको माथि थियो। त्यसपछि अघि मैले भनिसकेँ है। अनि नेवारहरूले जात्रा गरेर रथमा तान्ने बेलामा चाहिँ नगु खोलामा चाहिँ दबिएर बसेर 3 दिन पानी परेर त्यहाँ रथ तान्न नसकेपछि त्यो त्यहाँबाट चाहिँ हराएको, त्यहाँबाट चाहिँ किरोङमा पुगेको कुरा गर्नुहुन्छ है। त्यसपछि दे फाक्पा वाती नि हो अब यहाँ यस्तो भन्नु अब फाक्पा वाती साङ्पो भनेको चाहिँ अब टिबेटको उइचाङमा पाल्नु भयो है। जो आखम र बुखम चाहिँ अब जो जामाली यो 3जना रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ अनि मिननाथ चाहिँ अनि नेपालमा बस्नुभयो अरे। त्यहाँदेखि जो छेङ यो चाहिँ अब 5जना जो भन्दो रहेछ, 5जना लोकेश्वर साक्षात दाता सिंह चन्दन तोङबो त्यो अब अहिले तपाईँहरूले त्यो नौधारा गोदावरी नौधारामा त्यो त्यसको शेष त्यो चन्दनको रुख चाहिँ अहिले पनि हामीले दर्शन पाउन सकिन्छ नौधारामा है। हो त्यसरी व्याख्या गर्नुभएको छ हाम्रो यो अब तीर्थको बारेमा व्याख्या गरेको शास्त्रहरूमा। अनि त्यसै गरेर यो अब हाम्रो खम्डुल रिम्पोछेको नेगीमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि यहाँ पनि भनिएको छ। अब धेरै हाम्रो बौद्धको शास्त्रहरूमा यहाँको बारेमा व्याख्या गरेको छ है। अब यहाँ भनेको छ छो झामाली कर्मने फाक्पा छेङ्गा यागेल हिन्जिङ्स झामाली कर्म अब सेतो मच्छिन्द्रनाथ चाहिँ अनि 5जना चेन्रेसिक होइन अब छो छेङ्गा भन्छ फाक्पा चेन्रेसिक 5जना दाजुभाइ होइन अब चन्दनको रुखबाट चाहिँ उहाँहरू जन्मिनु भएको उहाँहरूको चाहिँ मध्ये एक हो अरे। अनि त्यसको स्वरूप चाहिँ के हो चेन्रेसिक आर्य अवलोकितेश्वर साक्षात हो अरे हो। अनि अब पाटनमा भएको रातो मच्छिन्द्रनाथ र मिननाथ चाहिँ रातो छ भने अनि यो हाम्रो सेतो मच्छिन्द्रनाथ चाहिँ सेतो छ है। कसैले चाहिँ अब झामाले यो उहाँ चाहिँ मञ्जुश्री हो भनेर पनि त्यसरी व्याख्या गर्नु त्यो चाहिँ मिस्टेक हो भन्नुभएको छ है। अनि उहाँ गुरु पाल्ने बेलामा चाहिँ अब यो भित्र चाहिँ पस्न दिएन अरे होइन। अब खम्टुहरूमा चाहिँ पाल्ने बेलामा उहाँहरू पनि अब धेरै तीर्थहरू दर्शन गर्दै अनुसन्धान गर्दै पाल्नुभएको थियो रहेछ नि त, अनि छिर्न दिएन। तर त्यही कारण अब अनुहार कस्तो छ, हातहरू कस्तो छ भनेर चाहिँ जस्ताको तस्तै थाहा पाएन भनेर भन्नुहुँदो रहेछ है। हो अनि साक्षात् अनुहार चाहिँ दर्शन पाएन, तर बाहिरबाट जुन लगाएको छ त्यो चाहिँ एउटा मुकुट हो भनेर भन्नुहुँदो रहेछ है। हो त्यही कारण अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब यो एकदम ऐतिहासिक एकदम पवित्र होइन अब साक्षात् चेन्रेसिक आर्य अवलोकितेश्वरा तपाईँ हामी सबैले दर्शन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। अब बुद्धहरूको बुद्ध बोधिसत्वहरूको लीला भनेको चाहिँ अनेक हुन्छ, प्राणी हित कल्याणको लागि उहाँहरू जस्तो रूपमा पनि विराजमान हुन सकिन्छ। त्यो मध्ये अब विशेष यो 5जना दाजुभाइ चाहिँ अब प्राणी हित कल्याणको लागि राजा सोङ्चेन गम्बुको समयमै उहाँको इष्टदेवको रूपमा चाहिँ त्यहाँबाट खोज्न पठाएको रहेछ नि त है। गेलोङ आकारमा शिला सोङ्चेन गम्बु स्वयंबाट नै निर्मित एउटा टुल्पा भन्छ, निर्माण काया एउटा भिक्षु चाहिँ अनि तिब्बतबाट नेपालमा उडेर आउनु भयो। त्यो खोज्ने क्रममा चाहिँ अनि त्यहाँबाट उहाँहरूले चाहिँ अनि गोदावरीको त्यो नौधारामा त्यो चन्दनको रुखमा चाहिँ अनि उहाँ आफ्नो इष्टदेव अब साक्षात् अनि चेनेसिक आर्य अवलोकितेश्वर चाहिँ त्यसरी उहाँले भेटाउनु भएको हो। र अहिले मैले सुनेको अनुसार केरुङतिरको मान्छेहरूले भनेको अनुसार अब झो केरुङको झो वाती साङ्बो के त्यहाँको मूर्ति चाहिँ पहिला पहिला त्यहाँ अब केरुङमा लगेर राखेपछि बिहान त्यहाँबाट त्यो मूर्ति त्यहाँबाट हराउँछ अरे कि, अनि बेलुका बेलुका चाहिँ त्यहाँ फर्केर आउँछ भन्दो रहेछ। अनि त्यो बेलामा यो के भन्छ लुगामा पुरै तौरीको फुलहरू लागेर आउँछ अरे। त्यो बेलामा चाहिँ त्यो मूर्ति चाहिँ अब नेपालतिर घुम्न आउने अनि बेलुका चाहिँ फेरि उतै फर्किने त्यस्तो खालको कुराहरू पनि मैले सुनेको थिएँ है। त्यही कारण एकदम पवित्र हो, तपाईँहरू पनि दर्शन गर्नुहोला, प्रार्थना गर्नुहोला र पुण्य सञ्चय गर्नुहोला। अनि यस्तो पवित्र तीर्थस्थलहरू, यस्तो पवित्र लोकेश्वरहरू हाम्रो यो नेपालमा हुँदा हुँदै, हाम्रै देशमा हुँदा हुँदै हामीले अझै पनि नबुझेर बस्नु भनेको हाम्रो लागि ठुलो दुर्भाग्य हो है। हामी पुण्य सञ्चय उहाँहरूको आशीर्वाद पाउनुबाट हामी वञ्चित भइरहेका छौँ। यो कुरा मनमा राख्नुहोला। हस् त, धन्यवाद, thank you.